के छ भन्दाखेरि रिश्वत भनेको के हो हैन? रिश्वत भनेको के हो? भ्रष्टाचार निवारण ऐन 2049, भ्रष्टाचार निवारण ऐन कतिमा छ, कतिमा व्यवस्थापन गरिएको छ? 2049 को दफा 2 को ख अनुसार विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा रिश्वत भनेको नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झाउनु पर्छ र सो शब्दले घुस समेत लाई जनाउँदछ। के त रिश्वत भन्नाले 2049 को दफा 2 को ख अनुसार विषय वा प्रसङ्गले अन्य अर्थ नलागेमा रिश्वत भन्नाले सार्वजनिक निजामती कर्मचारीले आफ्नो सेवा गरेमा, आफ्नो सेवा दिने क्रममा हैन, आफ्नो पदको दुरुपयोग गरी नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ सुविधा, नगदी, जिन्सी अन्य जुनसुकै किसिमको लाभ सुविधा लिएको सम्झनु पर्छ। सो शब्दले घुस समेतलाई जनाउँदछ हैन। भ्रष्टाचार विभिन्न कारणले गर्दा हुने गर्दछ हैन। भ्रष्टाचार चाहिँ के छ भन्दाखेरि राष्ट्र सेवक वा राष्ट्र सेवक हुन लागेका कुनै व्यक्तिले आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्न वा गराइदिए बापत वा गर्न वा नगर्न नगराइदिए बापत आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्दा अरू कसैको निमित्त मेला हिजा वा अनिष्ट गर्न वा गराइदिए बापत वा नगर्न वा नगराइदिए बापत आफ्नो वा अरू कसैको निमित्त रिश्वत लिएमा वा लिन मन्जुर गरेमा देहाय बमोजिम रिश्वत लिनेलाई वा लिन मन्जुर गर्ने लाई कसुरको मात्रा अनुसार देहाय बमोजिम कैद, बिगो बमोजिम जरिवाना हुनेछ। रिश्वत लिइसकेको भए सो रिश्वत समेत जफत गरिनेछ हैन। यसमा के छ भन्दाखेरि अब 25,000 देखि सुरु हुन्छ क्या, 25,000 देखि सुरु हुन्छ र 25,000 देखि तल रिश्वत लिएको दिनेलाई लिएकोलाई हैन रिश्वत लिइसक्यो भने त्यसको जफत हुनेछ र लिन मन्जुर गर्नेलाई कसुरको भनेको छ। त्यस्तै गरी 25,000 सम्म रुपियाँसम्म चाहिँ 4 महिना कैद, 3 महिना कैद हुन्छ 25,000 सम्म। 25 देखि 50 चाहिँ कति हुन्छ? 3 महिनादेखि 4 महिनासम्म हुन्छ। र 50,000 देखि 1 लाखसम्म कति हुन्छ त? 4 महिनादेखि 6 महिनासम्म हुन्छ। र 1 लाखदेखि 5 लाखसम्म कति हुन्छ? 6 महिनादेखि 1 वर्षसम्म, 6 महिनादेखि 1 वर्ष 6 महिनासम्म हुन्छ। अनि 5 लाखदेखि 10 लाखसम्म कति हुन्छ त? 1.5 वर्षदेखि 2.5 वर्षसम्म हुन्छ। 1.5 वर्षदेखि 2.5 वर्षसम्म हुन्छ। 10 लाखदेखि 25 लाखसम्म कति हुन्छ त? अब 1.5 वर्षदेखि 4 वर्षसम्म हुन्छ। अनि 25 लाखदेखि 50 लाखसम्म कति हुन्छ त? 4 वर्षदेखि 6 वर्षसम्म हुन्छ। अनि पछि 50 लाखदेखि 1 करोडसम्म कति रुपियाँ कति हुन्छ त? 6 वर्षदेखि 8 वर्षसम्म हुन्छ। 1 करोड रुपियाँभन्दा बढी जतिसुकै गरे पनि 8 वर्षदेखि 10 वर्षसम्म हुन्छ। यसरी चाहिँ रिश्वत सम्बन्धी व्यवस्थापन गरिएको छ हैन। अनि के छ भन्दाखेरि कुरो चाहिँ राजनीतिक कारणहरू अरे के छ भन्दाखेरि भ्रष्टाचार चाहिँ किन हुन्छ क्या, मदर फकिङ भ्रष्टाचार किन हुन्छ? What the fucking is भ्रष्टाचार? सार्वजनिक सम्पत्ति वा अख्तियारको निजी हितका निमित्त दुरुपयोग नै भ्रष्टाचार हो। What is called भ्रष्टाचार? सार्वजनिक सम्पत्ति वा अख्तियारको निजी हितका लागि दुरुपयोग नै भ्रष्टाचार हो। सार्वजनिक सम्पत्ति वा तथा अख्तियारको निजी हितको निमित्त दुरुपयोग गर्नु नै भ्रष्टाचार हो। भ्रष्टाचार किन हुन्छ त? राजनीतिक कारणले भ्रष्टाचार हुन्छ। राजनीतिक प्रतिबद्धता कमजोर रहनु, राजनीतिक प्रतिबद्धता कमजोर रहनु, राजनीतिक क्षेत्रमा भ्रष्टाचार र अनियमितता मौलिक मौलाउनु, भ्रष्टाचारलाई राजनैतिक संरक्षण गर्नु, भ्रष्टाचार विरुद्ध उच्च राजनीतिक प्रतिबद्धताको कमी गरे। सामाजिक कारणहरू के के छन् त? अब सामाजिक कारणहरू समाजमा हैन भ्रष्टाचारलाई मान्यता दिनु, भट्किलो र खर्चिलो कार्यशैली जसका समाप्ति सम्पत्ति कमाए पनि, जसरी सम्पत्ति कमाए पनि समाजले स्वीकार गर्नु पर्यो। भ्रष्टाचारलाई दुराचारको रूपमा समाजले कडा प्रतिरोध नगर्नु पर्यो। आर्थिक कारणहरू के के छन् त? गरिबी, अभाव, अपारदर्शिता, अनियमितता, आर्थिक अनुशासनको अभाव, गैर कानुनी फाइदा लिनु, राजस्व चुहावट गर्नु, कर छली गर्नु, राजस्व चुहावट गर्ने, कर छली गर्ने क्या, कर छली गर्ने हैन। नैतिक कारणहरू के छन्? नैतिक कारणहरू पनि रहेका छन्। नैतिकमा के छ? नैतिकता, सदाचार, इमान्दारिता, वस्तुनिष्ठता, जवाबदेहिता आदिको अभाव हुनु। कानुनी कारणहरू के छन्? कानुनभित्र नै भ्रष्टाचार मैत्री लुप होलको व्यवस्था गरिनु पर्यो। कानुनभित्र नै भ्रष्टाचार मैत्री लुप होलको व्यवस्था गरिनु, कानुनको शासन कमजोर हुनु, दण्डहीनता बढ्नु, भ्रष्टाचारलाई कानुन बमोजिम सजायको सट्टा उन्मुक्त गरिनु, भ्रष्टाचारलाई कानुन बमोजिम सजायको सट्टा उन्मुक्त गरिनु। अन्य कारणहरू के के छन्? नैतिक शिक्षाको अभाव हैन, सञ्चार जगतको भूमिका निष्पक्ष हुन नसक्नु, शून्य सहनशीलता नीतिको अवलम्बन नहुनु गरे। भ्रष्टाचार निवारणका सुझावहरू के के छन्? राजनैतिक उपायहरू के के छन्? जे जे तिन भए त्यही त्यही पर्छन् कि हैन। राजनीतिक उपायहरू भ्रष्टाचार विरुद्ध उच्च राजनीतिक प्रतिबद्धता, राजनीतिक प्रणाली र संस्कारमा स्वच्छता गरे पारदर्शिता हैन। राजनीतिक प्रणाली र संस्कारमा स्वच्छता र पारदर्शिता, राजनीतिक प्रणालीमा स्वच्छता र पारदर्शिता, भ्रष्टाचार विरुद्ध उच्च सामाजिक के छ भने अझै आर्थिक उपाय के छ हैन? सामाजिक उपायमा भ्रष्टाचार प्रति शून्य सहनशील समाज बनाउनु। उपायहरू भ्रष्टाचार निवारणको उपायहरू भ्रष्टाचारप्रति शून्य सहनशील समाज बनाउनु, भ्रष्टाचारप्रति शून्य सहनशील समाज बनाउनु भनेको के भने चाहिँ कति पनि 1% पनि नसहने भयो क्या भ्रष्टाचार गरेको। भ्रष्टाचारप्रति शून्य सहनशीलता समाज बनाउनु, सामाजिक सचेतना र सक्रियता, सामाजिक सचेतना र सक्रियता गराउनु। आर्थिक उपायहरू गरिबी निवारण, आर्थिक अनुशासन, राजस्व चुहावटमा कर छली हुनु अरे, राजस्व चुहावटमा कर छली हुनु, आर्थिक अनुशासन हैन गराउनु, गरिबी निवारण गर्नु हुन आर्थिक कारणबाट यसरी गरिबी निवारण गर्न सकिन्छ। नैतिक उपायहरू के छन्? नैतिक र सदाचार, प्रशासन मन्त्र, शासकीय जवाबदेहिता। कानुनी उपायहरू के हो? कानुनी व्यवस्थापन एकदम प्रभावकारी तरिकाले कानुन, कडा कानुन बनाउने र प्रभावकारी तरिकाले कार्यान्वयन गर्ने, कानुनको शासनमा जोड गरे, कानुनको शासनमा जोड, दण्डहीनताको अन्त्य, दण्डहीनताको अन्त्य, एकदम दण्ड दिने, कानुन शासनमा जोड दिने। अन्य उपायहरू पर्याप्त नागरिक शिक्षा दिने, नागरिक समाजको सक्रियता भूमिका सहकार्य दिने। अब यसलाई कसरी सम्झिने त? यसलाई कसरी सम्झिने? ला टा आ, लाटा आ भन्ने क्या, भ्रष्टाचार गर्ने लाटा, सब भ्रष्टाचार गर्ने त देश डुब्छ अरे भनेपछि लाटा आ भन्छन् भ्रष्टाचारीहरूलाई। अनि नैका गर्छ, फेरि नैका गर्छ, नैका गर्छ। अनि अन्य उपाय अपनाइन्छ क्या यसलाई, अन्य उपाय अपनाइन्छ। लाटा आलाई कसरी सम्झिने? रा सा आ, रा सा आ, लाटा आ भन्छ, नैका अन्य उपाय अपनाएर त्यो लाटालाई ठिक पारिन्छ। अनि लाटा आ भने राबाट राजनैतिक उपायहरू, साबाट सामाजिक उपायहरू, आबाट आर्थिक उपायहरू, अनि नैका भन्छ होइन, नैबाट नैतिक उपायहरू, काबाट कानुनी उपायहरू र अन्य उपायहरू यसरी सम्झिन सकिन्छ।